खुसी बोकेर भारतबाट घर आएका टिकारामको भोलिपल्टै रहस्यमय मृत्यु। दर्शकबिन, घर परिवारसँग खुसी साट्ने, छोराछोरीलाई भेट्ने उत्साहका साथ भारतबाट हिजो 30 गते शनिबारको दिन घर आएका 28 वर्षीय टिकाराम थापाको रहस्यमय मृत्यु भएको घटनाले बैजनाथ गाउँपालिका वार्ड नम्बर 5 न्यू सिटी क्षेत्र शोकमय बनेको छ। परिवारका अनुसार टिकाराम भारतबाट आफ्ना एक साथीसँगै घर आएका थिए। घरमा खानपिन गरेपछि उनी दिउँसो करिब 1 बजे मोटरसाइकलमा साथीसँगै भारतबाट ल्याएको सामान अर्को साथीलाई दिन जान्छु भन्दै घरबाट निस्केका थिए। तर रातिसम्म दुवैजना घर नफर्केपछि परिवारमा निकै चिन्ता बनेको थियो। त्यसपछि बिहानतिर टिकारामसँगै आएका साथीले परिवारलाई तपाईँको छोरा खेतमा लडेको छ भन्ने जानकारी दिएका थिए। उक्त सूचना पाएपछि टिकारामको घर परिवार घटनास्थलमा पुग्दा टिकाराम मृत अवस्थामा फेला परेका थिए। घटनाको वास्तविकता अझै पनि खुल्न सकेको छैन। यो घटना सत्य तथ्य छानबिन गरियोस्। तपाईँ टिकारामको बुवा है?
हजुर।
ए, अनि टिकाराम कहिले हिजो नै आएको नि इन्डियाबाट?
हिजो 9 बजे आएको थियो घरमा।
9 बजे आएको।
हजुर।
अनि एक्लै आएको थिए?
नै, दुईवटा एउटा साथी पनि थियो।
हजुर।
त्यही साथीसँग एउटा मोटरसाइकल लगेर गयो दुईवटा।
मोटरसाइकल तपाईँको थियो?
आफ्नै मोटरसाइकल मेरै थियो।
ए, कहाँ जान्छु भनेर?
को साथीको सामान पुर्याउन जान्छु भनेर गएको।
ए।
उता इन्डियाबाट ल्याएको साथीको चक्लेट सक्लेट के पठाएको थियो अरे।
हजुर।
त्यही दिन्छु भनेर गएको।
कति महिनापछि आयो उनी इन्डियाबाट?
4 महिनापछि।
4 महिनापछि इन्डियाबाट आए। बिहान आए, खानासाना खाए?
हजुर, 1 बजे बिहान खाना खाएर 1 बजीतिर निस्क्यो घरदेखि।
नास्ता खाए। 1 बजीतिर निस्के।
हजुर।
ए, साथीसँगै निस्केपछि जस्तो अब तपाईँ साँझ पख उनलाई खोज्न त धेरै आतुर होला, मोबाइल फोन लाग्यो के छ?
उसको सिमै थिएन इन्डियाबाट भर्खर उही बिहान आयो, नेपाली सिम थिएन, अनि फोनै गर्न पाएनौँ हामीले।
सिमै थिएन?
अनि आफ्नो माइत गएर बस्यो अरे उहाँ, नास्ता सास्ता खाएर 5 बजेतिर त्यहाँबाट निस्क्यो।
हजुर।
अनि आएर माथि रङ्गिला गएर नास्ता खान लागेको थियो 7-8 बजीतिर, त्यो खबर आयो। अनि त्यो पछि के भयो अब थाहा भएन। बिहान एक्कासी त्यो साथीले अब रातभरि म त छटपटाइरहेँ,
रातभरि छोरा कहाँ गयो होइन, अत्तो पत्तो छैन भने तपाईँहरूलाई यता चिन्ता भयो।
कहाँ गयो, भर्खर आएको मान्छे कहाँ छ भनेर चिन्ता भयो।
हजुर।
अनि त्यसले बिहान मेरो मोटरसाइकलको अगाडिको सो मात्रै निकाले हातले, ठोकिया पनि छैन, हान्या पनि छैन, सट्ट हातले निकालेर सो मात्रै। अन्त केही भएको छैन मोटरसाइकल। बिहान ल्यायो, दाइ उहाँ खेतमा बिहोस भएको छन्, म मोटरसाइकल ल्याएर आएँ भन्यो। अनि जाँदा त्यो साथी थियो सँगै गएकोले।
कसले भन्यो? सँगै गएको साथीले? ए।
एकचोटि उसले भन्यो आरामिल बुवालाई भेट्न गएँ यहाँ भन्यो मसँग बिहान। पछि अन्त कहाँ त्यो 4-5वटा कुरा गर्यो। अनि त्यसले सही कुरा गरेन, अब त्यसकै कमानमा मारियो जस्तो छ। अब
सँगै गएको साथी, एउटा साथी मृत अवस्थामा फेला पर्नु, अर्को साथी सकुशल घर बाइक लिएर मेरो साथी मऱ्यो भनेर तपाईँसँग यहाँ जानकारी गराउन आउनु।
साँझ गएँ माथि बुवा भने बसेँ, बिहान गएर जाँदा दाइ मर्नु भएको छ अनि भेटेर आएँ भनेर फोटो खिचेर ल्याएर देखायो मलाई।
साथीको नाम के हो?
त्यो नाम त थाहा भएन,
घर कहाँ हो साथीको?
अर्पण गरे।
घर कहाँ हो?
घर पहिला त यहीँ गुरुगाउँ स्कुल नेरो, अहिले उता कता गएको छैन, राप्तीपारीतिर।
ए, यो घटनामा के लाग्छ तपाईँलाई?
यो त मारेको हो, देखि देखि मारेकै छ। अनि मान्छे कक्रक्क भएको छ, जहाँ एक थो एउटा ढुङ्गो पनि पल्टाएको छैन, मरेको ठाउँमा लगेर टक्क राखिदिएको मारेकै छ। केही जोतेको खुट्टा तान्छ मान्छेले, एउटा चल्लाले त कता कता उफ्रिन्छ, मान्छे हो त्यो त आफै मर्दा त फुतफुती गर्दा माटा डल्ला पल्टाउँथ्यो होला जोतेको ठाउँमा। जहाँ थियो त्यतिको त्यति, जहाँ त्यो मुख छ हुइँतिन रगत चुहाउँछ अलिकति।
तपाईँले सोध्नु भएन सँगै गएको, तँलाई चोटपटक लागेको छैन, कसैले हानेको भयो भने पनि भन अनि भन्नु भएन?
अब त्यो भनेन, दाइ बिहोस छन् भनेपछि म त बिहोस बिरामी नै होला भनेर गइयो। अनि वहाँ जाने पुलिस लगिसक्नुभयो।
तपाईँले लास हेर्नुभयो कि हेर्नु भएन?
लास हेरेँ,
लास हेर्नुभयो?
हेर्दाखेरि प्रहरीको मुचुल्कामा के उठ्यो त? शरीरमा कुनै अङ्गमा चोटपटक त्यस्तो केही छ?
चोटपटक लागेको छ?
मुखबाट ब्लड आएको थियो, यता यता चोट लागेको जस्तो थियो। अब वहाँ पुलिसले छैन भन्नुहुन्छ अरे कोलपुरमा। अब खै के हो यो,
तपाईँले हेर्नु भएन शरीरमा कुनै केही?
हेर्नु भएन?
नजिक जान दिनु भएन हामीलाई।
आफ्नो छोराको त हेर्न पाउनु भएन?
हेर्नु तपाईँले हेर्नु पर्छ।
अब म हेर्नै नसक्ने स्थितिमा थिएँ। अनि।
ए। दर्शकबिन हेर्नुहोस् त, भारतबाट दुईजना साथी घर फर्किन्छन्, जुन कि साथीको टिकारामको घरमा सँगै गएका साथी एउटा रहस्यमय घटना घटेको छ। सँगै गएका साथी यदि कसैसँग लडाइँ परेको हो, घटना घटेको हो, बाइक एक्सिडेन्ट परेको हो भने पनि केही न केही चोट हुनुपर्ने हो नि। ऊ साथीकै घरमा आफन्तलाई जानकारी गराउन आउँछन्, तपाईँको छोरा चोटपटक लागेको छ उठाउन आउनुहोस् भन्दाखेरि, तर उहाँ जुन पीडित पक्ष उहीँ जाँदा उनी मृत अवस्थामा हुन्छन्। वास्तवमा यो के हो छानबिन हुन पक्कै पनि आवश्यक छ।